2026 को लागि मकर राशिको भविष्य कस्तो रहला त, यसका बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र 2026 आउँदै गरेको यो वर्ष 2025 समाप्त भएर नयाँ साल सुरुवात हुँदै गर्दा तपाईलाई सुख दुःख लाभ हानि रोग ऋण शत्रु सफलता असफलता, तपाईको व्यापार व्यवसायहरू, देश विदेशका क्षेत्रहरूमा प्रेम जीवन, वैवाहिक जीवन, घर परिवार आदि समग्रमा के कस्तो रहेको छ यो समग्रमा म लिएर आज उपस्थित भएको छु। आउँदै गरेको नयाँ साल 2026 को लागि अङ्ग्रेजी वर्ष अनुसार तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना हृदय कमलबाट नमन टक्राउन चाहन्छु र उन्नति प्रगति होस्, तपाईँका कुल र पितृहरूले सदा तपाईँलाई रक्षा गरून्, आँटे ताकेको पूर्ण होस् भन्दै माता भगवतीको चरण कमलमा नमन गर्दै म आजको विशेष श्रृङ्खलालाई सुरुवात गर्न चाहन्छु। पूजनीय गुरु माता पिताको विशेष गरेर प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदय कमलबाट नमन छ। नयाँ सालको फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। आउनुहोस्, आज हामी 2026 को लागि जो मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका लागि कस्तो रहेको छ भनेर चर्चा गर्नेछौँ। मकर राशि 2026 का लागि यो वर्ष अत्यन्तै उत्तम र उत्कृष्ट देखिन्छ, किनकि यो शनि अढैया साढे सतीको कुनै पनि प्रभाव रहेको छैन। केही समस्याहरू आउन सक्छन्, तर आए तापनि विभिन्न क्षेत्र तपाईँको करियरलाई लिएर हेर्ने हो भने, स्वास्थ्यलाई लिएर हेर्ने हो भने, पारिवारिक रिलेसनलाई लिएर हेर्ने हो भने सफलताको वर्ष रहेको छ। आजसम्मको जुन दुःख कष्ट भयहरू यी समाप्त हुनेछन् भने नयाँ व्यापार व्यवसाय जीवनमा भागदौडका साथ सकारात्मक परिवर्तन र परिणामहरू पनि तपाईँका जीवनमा देखिएका छन्। आयको विशेष गरेर वृद्धि हुनेछ, नयाँ व्यापार र व्यवसायको सुरुवात हुनेछ, केही नयाँ जीवन र केही नयाँ आशाहरू पनि पलाउन सक्ने योगहरू देखिएका छन्। जीवनका परेशानीहरू कम भएर जानेछन् भने यो वर्ष भूमि भवन खरिद गर्ने व्यक्तित्वहरूका लागि मेहनतको साथ सफलता प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि उच्च शिक्षाको प्राप्ति हुनेछ र विभिन्न उपलब्धिहरू प्राप्ति हुनेछन्। प्रेम जीवनको साथसाथ जीवनसाथी या तपाईँको लागि साथ सहयोगहरू प्राप्ति हुनेछ। प्रेम विवाहको योग बनेको छ, सन्तानको योग बनेको छ। अत्यन्तै शुभ योग र पारिवारिक जीवनमा गलतफहमी आदिबाट जोगिने कोसिस गर्नुहोला। यो वर्षभरि तपाईँका लागि खानपिनमा अलिकति सन्तुलन राख्नुपर्नेछ भने यदि तपाईँले चाँदीको एउटा सानो टुक्रा भए पनि आफ्नो पकेटमा राख्नुहोला। राहु केतुको अशुभ प्रभावहरू तपाईँका जीवनमा रहने छैन। त्यसकारणले गर्दा 2026 को जुन वार्षिक राशिफल जुन छ मकर राशिका लागि निकै शुभ र निकै राम्रो वर्ष देखिन्छ। अब हामी समग्रमा चर्चा गर्नेछौँ, किनकि यो वर्षभरि जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो, मकर राशिका व्यक्तिहरूलाई समग्रमा हामीले हेर्दाखेरि आउनेवाला समय तपाईँको लागि भाग्य र भविष्यको बारेमा चर्चा गर्ने हो भने यो वर्ष तपाईँको लागि शुभ या अशुभ कस्तो रहन्छ भनेर यो वर्ष मकर राशिका व्यक्तिहरूका लागि कर्म प्रधान शनिदेव मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। यो वर्ष निकै शुभ वर्ष हो तपाईँको लागि, निकै राम्रो वर्ष हो। किन भन्दाखेरि मकर राशिका व्यक्तिलाई तपाईँलाई शनिदेवले ध्यान केन्द्रित गराउने उत्कृष्ट परिणामहरू प्रदान गर्ने वर्ष शनिदेवको कृपा रहेको छ। यो वर्षभरि मकर राशि एक त शनिदेव आफ्नै राशिको प्रतिनिधि मालिक हुनुहुन्छ, त्यसकारणले पनि यो वर्ष तपाईँको लागि राम्रो रहनेछ। यो वर्ष धेरै फाइदाजनकहरू अनुभवहरू तपाईँले बटुल्न सक्नुहुन्छ। जीवनमा केही पुनः आकार दिन सक्ने र जीवनलाई परिवर्तन गर्न सक्ने योगहरू छन् र ग्रहको स्थितिहरू पनि तपाईँको लागि यो गोचरले भविष्यलाई अगाडि बढ्ने सङ्केत गरेको छ, जसले गर्दाखेरि तपाईँको यो वर्षका गोचरहरू नयाँ नयाँ सम्भावनाहरू, नयाँ नयाँ आशाहरू बोकेर आउने योगहरू देखिएका छन्। यो वर्षभरि सबैभन्दा पहिला हामीले तपाईँको राशिको बारेमा चर्चा गर्ने हो भने शनिदेव तपाईँको मीन राशिमा विराजमान हुनुहुन्छ। यसले गर्दा देश विदेशको यात्रा लगायत तपाईँको लागि शुभ परिणामहरू तपाईँलाई प्राप्ति हुनेछन्। विदेशी कम्पनीसँग जोडिएर कारोबार गर्नका लागि पनि अत्याधिक राम्रो देखिन्छ। परिश्रम राम्रो छ। बिस्तारै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धित पक्षमा पनि निकै शुभ फलको प्राप्ति हुनेछ। घर परिवार आफन्तजनहरूबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुनेछ भने यो वर्ष वक्र शनिको कारणले कहिलेकाहीँ तपाईँलाई बिचमा चाहिँ केही थोरै प्रभावहरू उतार चढावको देख्न सकिन्छ। त्यसमा पनि तपाईँले आफ्नो ग्रह स्वस्ति शान्तिहरू गराउँदै गराउनुहोला। गुरु महाराजको कुरा गर्ने भने गुरु षष्ठौँ र सातौँ घर आठौँ घरमा फरक फरक समयमा अन्तर्कालमा तपाईँको यसबाहेक मङ्गल, शुक्र, सूर्य, बुधको प्रभावले महत्त्वपूर्ण भूमिकाहरू ल्याउन सक्ने योगहरू तपाईँका जीवनमा विभिन्न पक्षहरूलाई असर या प्रभाव पार्न सक्ने योगहरू पनि देखिन्छन्। यो वर्षभरि मकर राशिका व्यक्तिलाई राशि स्वामी जुन शनिदेव हुनुहुन्छ यो मीन राशिमा गोचर गर्दै गर्दा तेस्रो घरमा पूर्ण रूपमा प्रभावित हुनेछ, जसले तपाईँको यो प्रभावले अलिकति परिश्रम र अलिकति सङ्घर्ष भने जारी नै रहनेछ, गर्नै पर्नेछ। आत्मविश्वास र उच्च ऊर्जालाई र सकारात्मकलाई रचनात्मक तरिकाले बलियो बनाउनु पर्ने स्थिति पनि यो वर्षभरि देखिन्छ। तपाईँको सेप कला सुधार गर्न या आफ्नो विचारधारालाई राम्रोसँग व्यक्त गर्न सक्नुहुन्छ। यस वर्ष तपाईँको बृहस्पतिको गोचर महत्त्वपूर्ण हुनेछ र वर्षको सुरुवातमा बृहस्पति मिथुन राशिमा गोचर हुनेछन्, जसले तपाईँलाई षष्ठौँ घरमा अलिकति प्रभावित हुनेछ। यस वर्ष तपाईँको अलिकति शत्रुहरूमाथि विजय प्राप्ति गर्नेछ। चुनौती त आउँछन्, चुनौतीसँग लडेर व्यवहारमा तपाईले अनुकूल तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। यो समयमा तपाईले कडा परिश्रम र बलियो प्रतिनिधित्व आवश्यकता धेरै देखिन्छ। जस्तो सुकै परिस्थिति आए पनि धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। शारीरिक शत्रुहरूको तपाईका लागि स्वास्थ्यसँग सम्बन्धित तपाईलाई स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने देखिन्छ, किनकि यो बेलामा कुनै ठूलो समस्या उत्पन्न त हुने छैन। सानो सानो रोग बिमारका कारणले कई प्रकारको प्रभावहरू तपाईलाई जीवनमा रहन सक्छ। मकर राशिका व्यक्तिहरूलाई यो वर्षको दोस्रो भागमा जबकि कर्कट राशिबाट यो हेर्ने हो भने बृहस्पतिको गोचरले तपाईलाई चाहिँ कार्यक्षेत्रमा प्रभावित पार्नेछन्। यो समयमा कार्यक्षेत्रमा तपाईको स्थितिहरू हरेक कामहरू सुधार हुन सक्ने योगहरू धेरै देखिएको छ। बिस्तारै तपाईले आफ्नो जीवनमा दिन प्रतिदिन प्रगति, उन्नति, राम्रो सफलता प्राप्ति गर्दै जानुहुनेछ र परिश्रम अनुसारको साथ सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई समर्पित गर्ने, कार्यस्थलमा सम्मान, पुरस्कार, सफलताको सङ्केतहरू बोकेर आएको छ र देवगुरु बृहस्पतिकै कारणले गर्दा सामाजिक स्थितिहरू तपाईका सुधार हुनेछन्, मान सम्मानका योग छन्। यदि तपाईँ कुनै नोकरी गर्दै हुनुहुन्छ भने पनि तपाईको लागि जीवन परिवर्तनको योगहरू देखिएको छ र सद्भाव र प्रेमभाव बढेर जानेछ। यो वर्षको अन्तिम भागमा बृहस्पति सिंह राशिमा जब प्रवेश गर्नेछन्, आठौँ घरको प्रभावले जीवनमा चाहिँ ठुलो परिवर्तन ल्याउनेछ। गुप्त धन सम्पत्तिको प्राप्ति हुन सक्छ र यस समयमा तपाईका केही प्रमुख आन्तरिक यात्राहरू आत्मप्राप्तिको समय हुन सक्छ, जसले तपाईको दृष्टिकोण सोच्नै नसकेका प्रेरितहरू यहाँ अचानक जीवनमा आउन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। 2026 को लागि यदि मकर राशिकै कुरा गर्ने हो भने मकर राशि यस राशिको प्रतिनिधि हुनुहुन्छ। यो वर्षभरि शनिको गोचरले तपाईले एउटा परिश्रम, जिम्मेवारी, कार्यक्षेत्र साँच्चै नै तपाईको लागि एउटा ठुलो परिवर्तनको योगहरू बोकेर आएको देखिन्छ, जसले तपाईको प्रत्यक्ष रूपमा भाग्य उदय हुनेछ। आत्मविश्वासका साथ ऊर्जाहरू पनि त्यत्तिकै बढ्नेछ, खुसीहरू बढ्नेछन्। तपाईले यो वर्ष अहिलेसम्म जीवनमा अनुशासन र इमान्दारिताको अभ्यास गर्नुभएको छैन भने पनि यो वर्ष शनिले तपाईलाई सिकाउनेछन् र तपाईको प्रगतिको मार्गमा चाहिँ प्रशस्त तपाईँ अगाडि बढ्नुहुनेछ, जसले शनिले तपाईलाई निश्चित रूपमा केही कठिनाई पार्न सके पनि तपाईलाई केही कुराहरू शनिले सिकाउनेछन्, जुन भविष्यका लागि बलियो जग बस्नेछ। र अर्कोतर्फ बृहस्पति गुरुको गोचरले भाग्यलाई उज्यालो बनाउने कोसिस मकर राशिलाई गर्नेछन्। 2026 को वार्षिक राशिफलमा अवसरले भरिपूर्णता छ। विशेष शिक्षा, विवाह, सन्तान र यसमा चाहिँ आध्यात्मिक क्षेत्र, धर्मकर्मसँग सम्बन्धित गुरुको आशीर्वादले तपाईलाई आत्मविश्वास र जीवनका प्रमुख निर्णयहरू लिन पनि तपाईँ सक्षम हुनुहुन्छ र सामाजिक कार्यहरू, प्रतिष्ठाहरू पनि अगाडि बढ्नेछन्। मकर राशिका व्यक्तिलाई यो वर्षभरि मङ्गलको गोचर सामान्यतः गतिबाट तपाईँको आफ्नो काममा सक्रियता बनाउनेछन्, आत्मविश्वास बढाउनेछन्, ऊर्जा बढाउनेछन्। तपाईँले काम गर्ने नैतिकता सुधार गर्ने, साहस र आँट, परिश्रमको फल बढाउनेछन्। तपाईँको परिस्थिति जस्तोसुकै भए पनि यो बेलामा सफलताहरू, ठुलो काम गर्ने सुधार हुनेछ तपाईँको लागि। कडा परिश्रमको साथसाथै तपाईँको कठिन परिस्थितिको सामना गर्न सक्नुहुन्छ। दक्षता, नैतिकता, परिश्रमको फलहरू, स्थितिहरू तपाईँका जीवनमा सुधार हुनेछन्। ग्रहको केही स्थिति भए ती कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्न सकिन्छ। भावनात्मक रूपमा मङ्गलको ग्रहले पनि तपाईँलाई राज्य क्षेत्र, कुनै आर्मी, पुलिस, ब्रिटिशसँग सम्बन्धित तपाईँको लागि अत्यन्त उत्तम छ भने भावनात्मक रूपमा कुनै प्रतिनिधित्वहरू पनि राम्रो देखाएको छ। बुद्धिमानपूर्वक काम गर्नुहोला, समस्या समाधान गर्न सक्ने योगहरू 2026 को वार्षिक राशिफलमा जति पनि धनु राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई, यो मकर राशिका व्यक्ति उहाँहरूलाई खुसी, आत्मविकासले भरिएको वर्ष हो र तपाईको लागि आफूले सोचे भन्दा अलिकति फरक स्थितिले यो वर्ष आउनेछ। ज्योतिष्य शास्त्रमा यसलाई चाहिँ मकर राशिलाई चाहिँ शनिले पूर्ण रूपमा प्रभावित रहनेछन्, जसले गर्दा यस राशि अन्तर्गत जन्मेका व्यक्तिले सामान्यतः शान्त, व्यवहारिक र मेहनती र आफ्ना मनोकामना पूर्ण गर्नमा जोर लगाउनेछन् र दीर्घकालीन लक्ष्यहरू ध्यान केन्द्रित गर्दै तपाईँ सुरक्षित भविष्य निर्माण गर्नका लागि अर्थक प्रयासहरू गर्न सक्नुहुन्छ। तपाईले सरल स्वभाव र जिम्मेवारीको गहिरो भावनाले तपाईलाई एक उत्कृष्ट नेता र विश्वसनीय साथी बनाउने सहयोग पनि गर्नेछन् भने यो वर्ष 2026 का लागि जो मकर राशिको व्यक्ति हुनुहुन्छ, व्यक्तिगत जीवनमा दृढ सङ्कल्प र तपाईको सफलता, अर्थक प्रयास र हरेक परिस्थितिको तर्कीय विश्लेषण गर्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। तपाईको व्यवहारिक रूपमा समस्याहरू समाधान हुनेछन् र विशाल क्षमता, चाहे तपाईको व्यक्तिगत जीवन होस् या तपाईको व्यवहारिक जीवन होस्, कुनै पनि क्षेत्रमा तपाईलाई अत्यन्त प्रभावित रहन सक्नुहुन्छ। अर्को कुरा, तपाईको यो बेला मङ्गल, शनि, सूर्य, राहु, केतु, बुध आदि जति पनि ग्रह छन्, प्रायःजसो पारिवारिक टोलीमा यहाँ हेर्ने हो भने परिवारका साथसाथै कुनै नयाँ बिजनेसलाई र व्यापारलाई अगाडि बढाउन सक्ने देखिन्छ। यसमा माहिर हुनुहुन्छ। अन्तर्मुखी र भावनात्मक रूपमा खुल्ला तपाईँको जीवनमा बिस्तारै विश्वास र निर्णय लिएर निर्माण लिएर अगाडि बढ्न सक्नुहुन्छ। समझदारीपूर्वक विचारपूर्वक कामहरू गर्न सक्नुभयो भने राम्रो हुन्छ। र मकर राशिका व्यक्तिहरूले यो वर्ष 2026 का लागि चुनौती र साथसाथमा सफलता दुवै प्राप्ति तपाईँको यो वर्ष हुनेछ र जीवनका हरेक पक्ष र परिवर्तन अगाल्न बुद्धिमानपूर्वक अगाडि बढ्न प्रेरित गर्नेछन्। 2026 को लागि मकर राशिका व्यक्तिहरूले भविष्यवाणीले तपाईँलाई चाहिँ यो वर्षको पहिलो या चुनौतीपूर्ण हुन सक्ने देखिन्छ र यो वर्षको दोस्रो भागमा चाहिँ तपाईँको सन्तुष्टि ल्याउनेछ। यस वर्ष तपाईँको जीवन प्रमुख क्षेत्रहरू ग्रहको चालले तपाईँलाई प्रभाव पार्नेछन्, सम्बन्ध गहिरो बनाउनेछ, स्थिर करियर र प्रगति तपाईँको आर्थिक सुधारमा अवस्थामा चाहिँ स्वास्थ्यमा पारिवारिक खुसीलाई प्राथमिकता दिने र तपाईँको हरेक दिशामा चाहिँ अगाडि बढ्ने अवसरहरू प्रदान गरिदिनेछ। अत्यन्तै उत्कृष्ट वर्ष समग्रमा हेर्ने हो भने यहाँहरूका लागि रहेको छ। व्यापार र व्यवसायकै क्षेत्रमा 2026 को लागि हामीले अब कुरा गर्ने हो भने करियरको हिसाबले मकर राशिका व्यक्तिलाई यो वर्ष व्यवसायको कुरा गर्दा सुरुवातमा केही चुनौती आए पनि नडराउनु होला, नडगमगाउनु होला, किनकि तपाईँको लागि ठुलो ठुलो सफलता लिएर आउनेवाला छ र कामको बोझ बढ्नेछ। कार्यशैली, राजनीतिक जस्ता कुरामा तपाईँ समावेश हुन सक्नुहुन्छ। राजनीतिक क्षेत्र एकदमै राम्रो बनेको छ। सबै कुराहरू अलि भारी लाग्न सक्छन् तपाईँलाई, तर चाहिँ तपाईँको जीवनमा खुसियाली त्यत्तिकै देखिन्छ र शान्त दिमाग र अत्यन्त धैर्य धारण गरेर काम गर्नुभयो भने जस्तोसुकै चुनौती पनि पार गर्न सक्नुहुनेछ भन्ने देखिन्छ। र मकर राशिका व्यक्तिलाई करियरले यो वर्ष दोस्रो भावमा चाहिँ नयाँ अवसरहरू लिएर नयाँ बिजनेसहरूको लागि या कुनै नयाँ सकारात्मक सोच र तपाईँको नेटवर्क मार्फत या अफलाइन डिजिटल अनलाइन मार्केटहरू जस्तै अफलाइन मार्केटहरू, अनलाइन सोसल मिडियाहरूबाट पनि राम्रो देखिन्छ भने विदेशी कम्पनीबाट या अन्य विदेशी कुनै ठाउँमा गएर व्यापार गर्नको लागि पनि राम्रो योगहरू बनाएको छ। र व्यापार व्यवसायका लागि तपाईँको मे पछिको समय अझ अनुकूल हुनेछ र ग्रहको प्रभाव नाफा बिस्तारै बढ्दै जानेछ। यो वर्षको लागि वार्षिक राशिफल 2025 सकिएर 2026 को लागि परीक्षामा तयारी गर्ने विद्यार्थीहरूका लागि पनि यो वर्ष अत्यन्तै उत्तम रहनेछ, किनकि तपाईँलाई आर्थिक बचतहरू, कमाईहरू तपाईँको लागि राम्रो छ, जसका कारणले विभिन्न योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। वृद्धि हुनेछ, नगदको विशेष गरेर वृद्धि हुनेछ। यो वर्ष तपाईँका लागि नयाँ नयाँ अवसरहरू, एकपछि अर्को अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो वर्षभरि मकर राशिका व्यक्तिलाई करियर, व्यापार, व्यवसायमा चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका जुन अहिलेसम्म नभएको कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ र जागिर खोज्नेदेखि लिएर आफ्नो लक्ष्य प्राप्त गर्ने, यात्रामा जारी राख्ने, तपाईँको केही उतार चढावका सामना गरिरहनु पर्ने, तपाईँलाई दुविधा भ्रमबाट बच्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ र तपाईँको करियरको कामको सन्दर्भमा सकारात्मक परिवर्तनहरू र अवरोधहरू पार गर्न सक्ने, आफ्नो लक्ष्यमा पुग्न सक्ने क्षमता सुरुमा तपाईँको व्यावसायिक स्थितिहरूको वृद्धि हुन सक्ने देखिन्छ। शुक्र बुध गोचरले लाभहरू ल्याउन सक्ने देखिन्छ। चिन्ताहरू केही छन् भने त्यसलाई त्याग गरेर दैनिक रूपमा आफ्नो काममा अगाडि बढ्नुहोला। केही कठिनाइको सामना नहोला भन्न सकिँदैन। काम गर्दै जाँदाखेरि त्यस्ता साइनो गाँस्ने व्यक्तिहरू, दुःख दिने व्यक्तिहरूबाट पर रहनुहोला। मन सकारात्मक, मन सफा राखेर अगाडि बढ्नुहोस्। करियरमा निरन्तर आफूले लागि पर्नुहोस्। नयाँ नयाँ अवसरहरू आइराख्नेछन्। प्रमुख साझेदारी कामहरूमा शुभ रहनेछ। आफ्नो लक्ष्यहरूको बारेमा शुभ रहनेछ। सफलताका लागि नयाँ दृश्यहरू, ढोकाहरू खोलिनेछन्। यो वर्षभरि मकर राशिका व्यक्तिलाई करियर, व्यापार, व्यवसाय चुनौतीपूर्ण बाह्रौँ घरको पदन्तै कठिनाइहरू पनि हुन सक्छन्। अर्कोतर्फ विदेशमा काम गर्ने सम्भावना, विदेश यात्रा गर्नेहरूका लागि लामो दूरीको यात्रा गर्ने व्यवहारिक जीवनमा पनि शुभ देखिन्छ। जनवरी अप्रेल महिना तपाईँको विशेष गरेर अझै महत्त्वपूर्ण हुनेछ। कडा परिश्रमको फल प्रतिफल राज्यबाट पनि तपाईँलाई प्राप्ति पुरस्कारका योगहरू छन्, जसले गर्दाखेरि नयाँ नयाँ चिजको अनुभूति हुनेछ। नयाँ नयाँ प्रस्तावहरू जागिर पेसामा आउनेछन्। केही गाह्रो स्थिति भए पनि त्यो समाधान भएर जानेछ। मकर राशिका व्यक्तिलाई सन् 2026 को लागि आत्मविश्वास उच्च रहनेछ, जसले काम, व्यापार, व्यवसाय नयाँ ऊर्जाले भरिपूर्ण रहनु। यस समयमा तपाईँको मानसिक स्वास्थ्य या अवस्थाहरू पनि भविष्यका लागि योजनाहरू अगाडि बढ्नेछन्। यो समयमा तपाईँको हल्लाको पछाडि नलाग्नुहोला। जागिर या तपाईँको जागिरमा परिवर्तन या उन्नति आशा गर्नेहरूका लागि लाभदायक तपाईँको काममा नयाँ जागिर र नयाँ पदोन्नतिका अवसरहरू रहनेछन्। आफ्नो लक्ष्य प्रेरित गर्नका लागि तयारीका साथसाथै तपाईँ भविष्यको योजना बनाउनुहुनेछ। नयाँ नयाँ योजना सरकार पार्न तपाईँको सफल पाउन सक्नुहुन्छ। यो वर्षको मध्यभाग जुलाईदेखि अक्टोबरसम्मको लागि मकर राशिका लागि रातारात धनी र करोडपति हुने, पैसाहरूको लाभ हुन सक्ने, व्यापारमा दिन दुई गुणा रात चौगुना प्रगति हुन सक्ने देखिन्छ। जे गर्नुहुन्छ त्यो कामहरूमा सफल हुनेछ। प्रयास तपाईँको 2026 का लागि योजनाहरू सकारात्मक परिणाम अवश्य नै व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको करियरमा आउनेछ भने ठुलो ठुलो व्यापारहरू सुरु गर्न खोज्नेहरूका लागि पनि 2026 को लागि नयाँ अवसर र तपाईँका भाग्यका ढोकाहरू खुल्नेछन्। करियरमा प्रगति उन्नति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायका लागि आबद्ध हुनुहुन्छ भने उहाँहरूको लागि कर्मक्षेत्र कार्यक्षेत्रमा प्रमोसन, ठाउँ स्थान परिवर्तनका योगहरू, भाग्यशाली शुभ साबितका योगहरू तपाईँको भविष्यका लागि शुभ योग छ। कडा परिश्रमले तपाईँलाई कदर गर्नेछ। जागिर पेसा परिवर्तन गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि 4 महिना अवधि अलिकति समाधानी अपनाउनुपर्छ। माथि उल्लेख गरे जस्तै तपाईँको जनवरीदेखि अप्रेल जोखिम हुन सक्छ। यस समयमा तपाईँले अलिकति पछिसम्मका लागि तपाईँले भविष्यका लागि सोच विचार बनाउन सक्नुहुन्छ। जागिर परिवर्तनका लागि तपाईँको लागि शुभ योगहरू देखेका छन्। छनौट गर्नबाट बच्नु तपाईँको लागि उपयुक्त हुनेछ। र अर्को कुरा व्यापार र व्यवसायका क्षेत्रमा लाभदायक हुन सक्ने देखिन्छ। सुरुमा केही उतार चढावहरू अगाडि बढे तापनि तपाईँको लागि व्यापार व्यवसायमा बलियो योगहरू 2026 को लागि मकर राशिका लागि देखिन्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो देखिएको छ। मकर राशिका व्यक्तिहरूले 2026 को लागि यो वर्ष केतुको प्रभाव अलिकति नाटकीय रहन सक्छ, किनकि अचानक तपाईँको लागि यसले चाहिँ केही बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, आर्थिक दृष्टिकोणबाट मकर राशिलाई केही मध्यम अवस्थाका स्थितिहरू, खर्चको साथसाथ इन्कमको साथसाथ खर्च पनि त्यतिकै देखिन्छ र केही चुनौती कठिनाइको सामना गर्नुपर्नेछ, जुनको परिश्रम तपाईँको धैर्य गर्न अति आवश्यक छ। त्यसले चाहिँ तपाईँलाई प्रभाव पार्न सक्छ। केही स्तर परिस्थितिसँग लड्नुपर्ने अर्को विकल्प भन्ने देखिँदैन। र यो वर्ष तपाईँको नक्षत्र ग्रहको प्रभावमा खर्चमा वृद्धि पनि छ, जति कमाउनुहुन्छ त्यसमा खर्च पनि छ, त्यस कारणले सेभिङतिर लाग्नुहोला। यो वर्ष आवश्यक खर्चहरूलाई पुरा गरेर अगाडि बढ्नुपर्नेछ। कुनै पनि नयाँ व्यापार व्यवसाय सुरुवात गर्नु अगाडि जोगिएर विचार गरेर गर्नुपर्नेछ। पैसा बचत गर्ने प्रयास गर्नुहोला। नभएको कुनै आवश्यक आकृतिक नभएका ठाउँमा लगानी गर्नु या पैसाको खर्च गर्नु त्यसमा चाहिँ अलिकति प्रभावित हुन सक्छ। आत्मविश्वासको अनुभूति तपाईँलाई योजनाहरू अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। विभिन्न स्रोत साधन नभएको केही कारणहरूमा तपाईँले खर्च नगर्नुहोला। यस समयमा तपाईँको सबैभन्दा महत्त्वपूर्ण भनेको धैर्य गर्नु र आफूले जति कमाउनुहुन्छ त्यसमा केही बचत गर्नु नै उत्तम हुनेछ। परिश्रमको आवश्यकता देखिन्छ, साथमा चाहिँ केही नाफाको सम्भावना भने अत्यन्तै देखिन्छ। सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। लगानीकर्ताहरूका लागि अलिकति होसियार भएर लगानी गर्नुपर्ने अवस्था छ। लाभदायक अवश्य देखिएका छन्। वित्तीय क्षेत्र आर्थिक स्थितिहरू बलिया हुनेछन् र सुधार हुनेछन्। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा भविष्यका लागि आउनेछ भने सुधार पनि हुनेछ। यो वर्षका लागि आर्थिक स्थितिहरू तपाईँका लागि बिस्तारै सुधार भएर अक्टोबर महिनापछि अझै सुधार हुन सक्ने देखिन्छ र परिवर्तन स्थितिहरू सकारात्मक देखिन्छन्। प्रेम साथसाथमा तपाईँको लागि नयाँ योजनामा पनि फलदायक बन्न गएको छ। व्यापार व्यवसायका क्षेत्रबाट तपाईँले अत्यन्तै धन सम्पत्ति कमाउने जोड्ने योगहरू बनेका छन्। आत्मविश्वासको साथसाथै आफूले सही दिशामा अगाडि बढ्नुहुनेछ भने नयाँ नयाँ व्यापार व्यवसायबाट तपाईँले विभिन्न मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनीहरू, अनलाइन डिजिटल अफलाइन मार्केटहरू विभिन्न ठाउँबाट सकारात्मक तरिकाले धन सम्पत्ति कमाउन सक्ने, जोड्न सक्ने, आम्दानीको वृद्धि हुन सक्ने, तपाईँलाई कुनै डिजाइनिङ फेसनसँग सम्बन्धित आदिबाट पनि लाभ हुन सक्ने सोच विचार गरेर गरेका कार्यहरू तपाईँका लागि फलदायक बन्नेछन् र खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन र शिक्षाको क्षेत्रमा कुरा गर्ने भने 2026 को लागि मकर राशिको लागि केही आशाजनक सम्बन्धहरू रहन सक्छन्। सम्बन्धमा उतार चढाव आउनेछ। प्रेम सम्बन्धमा समझदारी, सन्तुलनमा गहिराई विशेष गरेर सङ्केत गरेको छ। यो वर्ष सम्बन्धमा नयाँपनको प्रयासहरू भने रहनेछ। रोमान्स, रोमान्टिक जीवनमा सुधार र केही परिश्रम अवश्य देखिएका छन् र यो वर्षको सुरुवात यो महिना मकर राशिका व्यक्तिहरूले प्रेम जीवनमा केही जटिल कामुकताका योगहरू जनवरी फरवरी महिनामा तपाईँको प्रेम इच्छाको भावना बलियो हुनेछ भने आफ्ना इच्छाहरू खुलेर व्यक्त गर्न चाहनुहुन्छ भने यो समय तपाईँका लागि व्यवहारमा धेरै रोमान्टिक हुन सक्ने योग छन् र पार्टनर बीचमा सम्बन्ध बलियो बनाउन सक्ने योगहरू पनि देखिन्छन्। अप्रेलदेखि जुन महिनासम्म पारिवारिक सदस्य बीचमा सद्भाव र प्रेमभाव बढ्नेछ र तपाईँको लागि पारिवारिक वातावरण पनि सिर्जना हुनेछ। तपाईँको परिवारसँगको सम्बन्ध अत्यन्त खुसियाली रहनेछ। घर, घडेरी, जग्गा, जमिन, भूमि र केही लामो दूरीको यात्राहरू, विदेशी यात्राहरू सहमति त तपाईँको असहमति समाधान हुन सक्ने योगहरू देखिएका छन्। यो वर्षभरि तपाईँको विभिन्न अरूसँगको व्यक्तिगत जीवनमा जोडिन सक्ने देखिन्छ र अन्तर्क्रिया नजिकका साथीहरूसँग पनि जोडिन सक्ने र केही परिवर्तनहरू आउन सक्ने देखिन्छन् र अरूमाथि पनि भर नपर्नुहोला र अरूलाई विश्वास गर्नु भनेको घात हुन सक्ने सम्भावना रहेको छ। लामो समयदेखि पार्टनर बीचमा मौन सम्बन्धको कुराहरू लिएर र तपाईँको खुलेर कुराहरू गर्न कठिन हुन सक्ने योगहरू छन्। त्यसकारणले यस वर्षको मध्यभागमा तपाईँका अगस्तसम्ममा प्रेम जीवन र वैवाहिक जीवन सद्भाव र शान्तिको सङ्केतहरू र समय पारिवारिक सम्बन्धमा भित्रमा तपाईँको राम्रो समझदारीको वातावरण विकास र कायम रहन सक्ने र सकारात्मक ऊर्जाहरूको वृद्धि हुन सक्ने योगहरू पनि धेरै देखिन्छन् र पार्टनर बीचसँगको कुराकानी जारी रहनेछ र कुनै पनि पार्टनरसिपसँग व्यापार व्यवसायहरू गर्दाखेरि अलिकति जोगिएर गर्नुपर्नेछ र यदि तपाईँ आफ्नो सप्तम भावको पनि ग्रहहरू हेरेर अगाडि बढ्नुहोला, धेरै तनावको महसुस गराउन सक्छ। अन्य जीवन तपाईँका सुधार हुनेछन्, नयाँ जीवनको प्राप्ति हुनेछ। सन्तान प्लानिङका लागि, सन्तानको लागि शुभ योगहरू रहेको छ।
नयाँ नयाँ योजनाहरू अगाडि बढ्नेछन्। न पारिवारिक जीवनमा खुसियाली, शुभ कर्म र शुभ कार्यहरूका योगहरू देखिएका छन्। बिस्तारै सेप्टेम्बर अक्टोबर महिना जो मकर राशिको व्यक्ति हुनुहुन्छ प्रेम जीवनमा सबैभन्दा अझै उत्कृष्ट रहनेछ भने र तपाईँको अत्यन्तै खुसी र सन्तुष्टि मिल्न सक्ने देखिन्छ। नयाँ ऊर्जाहरू प्राप्ति हुनेछ, नयाँ दिशामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हरेक खुसियाली तपाईँका जीवनमा 2026 को भविष्यवाणीमा देखिन्छ। ग्रह नक्षत्र घरेलु कार्य काम कर्महरू सुधार हुँदै जानेछन्। पारिवारिक पार्टनर बीचमा पनि शुभको योगहरू वातावरणको सिर्जना भएको देखिन्छ। सामाजिक कार्यहरू र कर्महरूका साथसाथै पूजापाठ, हवन, शुभ कार्य, शान्तिपूर्णता अत्यन्तै महत्त्वपूर्ण वर्षको लागि रहेको छ। अब स्वास्थ्यकै कुरा गर्ने भने 2026 को लागि जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ यो वर्ष तपाईँको स्वास्थ्यका हिसाबले मध्यम उतार चढावको योगहरू अलि बढी देखिएका छन्। खानपिन स्वास्थ्यको केयर गर्नु पर्यो। यो वर्ष नजिकै आउँदै गर्दा स्वास्थ्यमा केही सुधार त हुन्छ। अघि अन्य तपाईँको 2023, 24, 25 भन्दा यो वर्ष धेरै राम्रो छ। मानसिक तनावबाट कम छ। खानपिनमा विशेष ध्यान दिनु महत्त्वपूर्ण हुनेछ र तपाईँको योग, ध्यान, मेडिटेसन, पैदल यात्रा गर्नुभयो भने हरेक समस्याबाट बच्न सक्ने योगहरू देखिएका छन्। यो वर्ष स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि केही चुनौतीपूर्ण रहे पनि जनवरीदेखि मार्चसम्मको अवधिभित्रमा तपाईँले समाधानी अपनाउनुपर्छ। चिसो मौसम र चिसो धुलो धुवो माटोबाट जोगिने कोसिस गर्नुहोला। रुगाखोकी जस्ता समस्याले तपाईँलाई चिसो हावाले मौसमको साथसाथ स्वास्थ्यमा प्रभाव पार्न सक्ने देखिन्छ। साससँग सम्बन्धित समस्यामा अलिकति गाह्रो बनाउन सक्छ। यसको अतिरिक्त छातीसँग सम्बन्धित समस्याहरू, कफ जम्मा हुन सक्ने, सास फेर्नमा अलिकति गाह्रो हुन सक्ने, विभिन्न चिसो रुगा खोकी समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा स्वास्थ्यमा अलिकति समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले तातो पानी, मनतातो पानीहरू लिँदै गर्नुहोला, स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला। वर्षको मध्यदेखि तपाईँको मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा सुधार हुनेछ। पाचन क्रियासँग सम्बन्धित समस्या सुधार हुनेछन्। जुन जटिल समस्या भोगिरहनु भएको थियो त्यो समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ र तपाईँको सुधार हुनेछ। र यो वर्ष हिन्डुल नियमित रूपमा गर्नु नै तपाईँको लागि अमृत वरदान हुनेछ। यस समयमा हरियो साग सब्जी, तपाईँलाई कुनै लामो दूरीका यात्रा, पैदल यात्राहरू, यसले स्वास्थ्यमा अत्यन्तै ऊर्जा र जोस, आँट, बलको वृद्धि ल्याउनेछ र तपाईँको लागि राम्रो पनि हुनेछ। समस्याबाट राहत पाउनुहुनेछ। सम्बन्धित मानसिक तनावबाट, परिवारको समस्याबाट तपाईँको लागि राहत मिल्नेछ र सफलता, खुसीहरू तपाईँका जीवनमा आउनेछ। मनोबलमा भने केही न केही असर रहिरहनेछ। त्यसकारणले धैर्य धारण गर्नुहोला, नआत्तिनुहोला, किनकि यस वर्षमा अलिकति हात खुट्टाको दुखाइहरू अनुभूति हुन सक्ने देखिन्छ। काम वा आफूलाई परिश्रम, नियमित रूपमा व्यायाम, योग आदि, पानी पिउने तपाईँले गरिराख्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा पनि धेरै खटिनु तपाईँको लागि अलिकति स्वास्थ्यमा प्रभाव हुन सक्छ। आफ्नो दिनचर्यालाई चाहिँ विशेष गरेर टाइम टेबललाई चाहिँ एकदमै विचार गरेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ। अनावश्यक यात्रामा नजानुहोला। लामो दूरीको यात्राले शारीरिक कठिनाई र थकावट र कतै कतै चोटपटक को योगहरू पनि देखाइरहेको छ। यो समयमा अलिकति समाधानी अपनाउनु पर्यो। यात्रा अलिकति जोखिमपूर्ण हुन सक्छ, त्यस कारणले त्यो कुरामा पनि जोगिनु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो। बाटोमा, स्वास्थ्यमा, आहारमा यी कुराहरू विशेष मौसम प्रभाव स्वास्थ्यको लागि असर गर्ने, जीवनशैलीलाई गहिरो प्रभाव पार्न सक्ने योगहरू अलि बढी देखिएका छन्। त्यो कारणले अत्यन्तै ध्यान दिनुपर्ने योगहरू देखिएको छ। यो वर्षको प्रमुख ग्रहको बारेमा यदि चर्चा गर्ने भने मकर राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति कुण्डलीको छैठौँ घरबाट सातौँ घरमा सर्नेछन्। त्यसपछि व्यक्तिगत जीवन, स्वास्थ्य र व्यापार व्यवसायको लागि लाभदायक हुनेछ। आर्थिक लाभका लागि नयाँ बाटाहरू खोलिदिनेछन् र पारिवारिक द्वन्द्व तनावहरू कम भएर जानेछ र व्यापार व्यवसायमा ठुलो अवरोधहरूबाट, नकारात्मक चिजबाट जोगिएर तपाईँलाई सकारात्मक बाटोमा जानुहुनेछ। 2023, 24, 25 भन्दा 2026 तपाईँको ऊर्जावान तरिकाले चल्नेछ। जब देवगुरु बृहस्पति अक्टोबरबाट बृहस्पति सातौँ घर आठौँ घरमा प्रवेश गर्दाखेरि वैवाहिक जीवन र जीवनप्रतिको कुरालाई लिएर अलि ठुलो परिवर्तन र लाभदायक हुन सक्ने र वैवाहिक जीवनमा तनावहरूबाट मुक्ति मिल्न सक्ने योगहरू छन् र व्यापार व्यवसायलाई नयाँ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। शनिको गोचरले यो वर्ष तपाईँको तेस्रो घरमा पुनः दृष्टि रहनेछ। लामो दूरीको यात्रा र आँट, जोस, बल, पराक्रमको भावनात्मक रूपबाट तपाईँको जीवनमा अत्यन्तै उत्कृष्ट छ र सन्तान पलायनका लागि शुभ छ र बुबा, हजुरबुवा, दाजुभाइ, दिदीबहिनीसँगको लागि अत्यन्तै महत्त्वपूर्ण बन्नेछ भने राहुको गोचरले आर्थिक उन्नति, प्रगति, खर्च र केही लापरवाहीका दृष्टिहरू बढाउनेछ, शुभ फलको वृद्धि हुनेछ भनेर देखिन्छ। र यो वर्ष तपाईँले आफ्नो कोठामा उत्तरतिर पश्चिम कुनामा चाहिँ तपाईँले कुनै विशेष गरेर कुनै नुनका कटोरीहरू या कुनै आफ्नो पार्टनरको फोटोहरू राखिदिनु होला। जब तपाईँको कुनै बैठकमा जाँदै हुन्छ भने हल्का रङको लुगाहरू लगाउनु होला। नयाँ आर्थिक सम्भावनाहरू, कालो तिलहरू, तोलेको तेलहरू दान गरिदिनु होला र परिवार शान्ति सद्भाव र तपाईँको लागि भगवान श्री सूर्यनारायणको पूजा या दैनिक रूपमा सूर्यदेवको पूजा गर्नुभयो भने तपाईको लागि धेरै राम्रो हुनेछ यो वर्ष मकर राशिका व्यक्तिहरूलाई। किनकि मकर राशिका व्यक्तिलाई शिक्षाको क्षेत्रमा हेर्ने हो भने यो वर्ष चाहिँ तपाईको लागि अति उत्तम देखिएको छ। विदेश गएर पढ्नेहरूका लागि पनि पढाइमा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। बृहस्पति महाराजले तपाईलाई अत्यन्त सफल र सहयोग गर्नेछन्। परीक्षा सफलताका लागि अत्यन्त उत्कृष्ट योग छ, शानदार रहनेछ र 31 अक्टोबरबाट 2 तपाईको लागि अझै राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ भने नोकरीका लागि पनि राम्रो छ। आर्थिक पक्षको लागि, प्रेम जीवनको, वैवाहिक जीवनको लागि, घर परिवारको लागि यो वर्ष जति पनि मकर राशिका व्यक्ति हुनुहुन्छ पारिवारिक जीवनमा चाहिँ जति कमी कमजोरी थिए त्यसलाई सुधार गरेर राम्रो बनाएर अगाडि बढ्न सक्ने, परिणाम राम्रो पाउन सक्ने योगहरू देखिएका छन्। अति उत्कृष्ट छ। भूमि भवन आदिको बारेमा चर्चा गर्ने, कार बाइक आदिको जीवनमा हेर्ने हो भने तपाईँको लागि यो फरक तरिकाले भूमिपुत्र मङ्गल ले चाहिँ तपाईलाई सुख सुविधा प्रदान, घर घरेटीको सुखहरू प्रदान गरिदिने देखिन्छ र मङ्गल शुभ अवस्थामा कुन ठाउँमा सवारी साधनको कारक बन्न सक्छन् त्यो तपाईको ग्रह स्थितिहरू कुण्डली अनुसार हुन सक्छ। यो वर्ष लगभग तपाईको लागि घर घडेरी, जग्गा जमिन, सन्तान, विवाह, प्रेम जीवन आदि शुभ रहनेछन् र माता या माता तुल्य नारीको सेवा गर्नु तपाईको लागि, प्रत्येक गुरुबारको मन्दिरमा चनाको दाल चढाउनु, नियमित रूपमा भगवान श्री गणेशको पूजा गर्नु, यी तपाईका लागि 2026 का लागि निकै महत्त्वपूर्ण रहनेछन्। भाग्यले पनि साथ दिनेछ र भाग्यको ढोका खोलिनेछ भनेर देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। आजको लागि यति नै। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, यदि कुनै जिज्ञासाहरू छन् भने हामीलाई प्रोफाइलमा रहेको नम्बरमा, स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे कमेन्ट बक्समा लेख्नुहोला। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी। 2026 को हार्दिक मङ्गलमय शुभकामनाका साथ म बिदा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।